धन्यवाद मन्त्री मेरा मित्र प्रकाश राईज्यू। नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको आज हामी 62 वर्ष भएको छ। यस अवसरमा हामीहरू यहाँ उपस्थित भएका छौँ र यो 62औं जन्मोत्सव मनाउने कार्यक्रमका सभापति तथा नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाका सभापति श्रद्धेय उमेश थापाज्यू, नेपाल रेडक्रस सोसाइटीका संस्थापक सभापति मेरा ममतामयी माता सरला कायस्थज्यू, त्यस्तै पूर्व सभापति वासुदेव गौतमज्यू, विभिन्न सुरक्षा निकायबाट आउनुभएका हाम्रा आमन्त्रित सरहरू, धरान स्थित विभिन्न राजनीतिक पार्टीका अध्यक्षज्यू, सभापतिज्यू, प्रतिनिधिज्यूहरू, नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखा अन्तर्गत रहेका विभिन्न उपशाखाका सभापति तथा विभिन्न पदाधिकारी साथीहरू, त्यस्तै नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्लाका पदाधिकारी र सदस्य साथीहरू, हाम्रो विभिन्न विद्यालयमा रहेका जुनियर रेडक्रस सर्कलका शिक्षक नायक साथीहरू र जुनियर रेडक्रसका भाइ बहिनीहरू, त्यस्तै विभिन्न वार्डका वडाध्यक्षज्यू अवधिमा मानवीय काम सुरु गर्दै अहिले विकासको कामहरू र विशेष गरी विपदमा प्रभावित जनताहरूको सेवा र त्यसमा हामीहरूले गर्नुपर्ने अन्य मानवीय कार्यहरू गरिरहेका छौँ। अहिले रेडक्रसको नयाँ संरचना अनुसार केन्द्र, प्रदेश, जिल्ला र अब पहिले पहिले उपशाखाहरू थियो, उपशाखाहरू यथावतै भए पनि त्यो जिल्ला र उपशाखाहरूको बिचमा अब पालिका शाखाहरू पनि रहने हुन्छ र पालिका शाखाहरू अझ बलियो र सबल पनि रहने हुँदैछ। र यस क्रममा नेपाल रेडक्रस सोसाइटीको अब आउँदो महाधिवेशनबाट यस सम्बन्धमा धेरै कुराहरूको विधान परिवर्तन पनि हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु। र रेडक्रसले गर्ने जुन मानवीय कार्यहरू छ यी कार्यहरूलाई अझ व्यापक र विस्तृत पनि गर्दै जानेछौँ। र अन्तमा यो 62औं स्थापना दिवसको हामीहरूको मूल नारा रहेको छ, मानवतालाई जीवित राखौँ। र यो मर्मलाई हामी सबैले स्मरण गर्दै र 62औं जन्मोत्सवको सबैलाई शुभकामना व्यक्त गर्दै यहाँ सबैलाई पुनः हार्दिक स्वागत गर्दै बिदा चाहन्छु। जय रेडक्रस।
म स्वागत सम्मान गर्दै अतिथिको आसन ग्रहण गरिदिन र म श्री देव कुमार श्रेष्ठ प्रधानाध्यापक ज्ञानोदय माविलाई पनि म अनुरोध गरेँ। त्यस्तै ब्लड फर निड सुनसरीलाई पनि म अनुरोध गरेँ। त्यस्तै दुर्गाराज थापा प्रधानाध्यापक श्री दन्तकाली मावि धरानलाई पनि म अनुरोध गर्दै, सरोज दाहाल केन्द्रीय उपाध्यक्ष ब्लड फर निडलाई पनि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गरेँ। त्यस्तै उमेश गुरागाई प्रधानाध्यापक शिक्षा निकेतन मावि धरानलाई पनि म अनुरोध गरेँ। त्यस्तै म स्वागत तथा आसन ग्रहणलाई श्री दीक्षा तामाङ अध्यक्ष शारदा बालिका नमुना मावि, ज्ञानेन्द्र तामाङ शिक्षा नायक बालिका नमुना मावि, दीपिका राई अध्यक्ष दन्तकाली मावि, त्यस्तै विष्णु कुमार लिम्बू शिक्षक नायक भगवती आधारभूत विद्यालय, श्री बोधराज कुँवर शिक्षक नायक श्री शहीद स्मृति मावि, श्री रविन थापा शिक्षक नायक श्री दन्तकाली मावि, जीवन प्रसाद कोइराला शिक्षक नायक श्री पब्लिक हाई स्कुल धरान 12, महेन्द्र प्रसाद शाह शिक्षक नायक श्री ज्ञानोदय मावि धरान 11, त्यस्तै सकिना तामाङ अध्यक्ष श्री शिक्षा निकेतन मावि धरान, त्यस्तै रोमी कार्की शिक्षक नायक श्री शिक्षा निकेतन।
भन्दा अगाडि दिमागमा आउँछ एउटा नेपाल रेडक्रस सोसाइटी, एउटा उद्योग वाणिज्य सङ्घ र एउटा स्थानीय सरकार। काहीँ समस्या परिराखेछ, काहीँ बाढी आयो, हामीलाई यही संस्थाको याद आउँछ।
कुनैलाई केही समस्या भइराखेको छ, हामीलाई यही संस्थाहरूको याद आउँछ। यो संस्थाहरूले पक्कै पनि समाजमा सहयोगको भावना र समाजमा आपद विपदमा परेका समुदायहरूलाई आफ्नो तहबाट निरन्तर सेवा प्रदान गरिराखेको छ। त्यसैले हामीले अहिलेसम्म पनि रेड क्रसलाई उच्च सम्मानका साथ हामीले लिने गरेका छौँ। धरानमा यसको सबैभन्दा ठुलो महत्त्व छ। रेड क्रस सोसाइटी जहाँ गठन भएको छ त्यहाँको समाज निकै माथि पुगेको हो, त्यहाँको समाज निकै उन्नत समाज हो भन्ने पनि यसले एउटा ट्रेडमार्क सिर्जना गरेको छ। त्यसले गर्दा रेड क्रस सोसाइटीको जुन एउटा भूमिका छ, जुन एउटा चाहिँ यसको चाहिँ ओहदा छ र यसले जुन हिसाबले मानव सेवामा निरन्तर औरा प्रखटिराखेको छ, त्यो निरन्तरता होस्, त्यो सधैँ रहिरहोस्, कुनै पनि समयमा कुनै पनि घटनाले विचलन नआओस् भन्ने शुभकामना म यो 62औ स्थापना दिवसको दिन दिन चाहन्छु। र म आग्रह पनि गर्न चाहन्छु, हामी सबै नागरिकले रेड क्रसलाई समन्वय गर्ने, सहयोग गर्ने, हातेमालो गर्ने काम हामीले निरन्तर गर्नुपर्छ।
बेलुबेली छ। मानवताको बचाउ गरौँ भन्ने जुन हाम्रो आजको नारा छ, त्यसलाई जीवन्त राख्नको लागि यहाँ हाम्रो सबैजनाको दायित्व हो। हामी सबैजना लागि नै परिरहेका छौँ, गरि नै राखेका छौँ र यो आजको दिवसले हामीलाई यो सन्देश दिइराखेको छ कि हामी सबैजना रेडक्रस कर्मीहरू, रेडक्रस शुभचिन्तकहरू र रेडक्रसलाई माया गर्ने सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै नेपाल रेडक्रस सोसाइटीको उत्तरोत्तर उन्नति, समृद्धि र शान्तिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
पूर्व संस्थापक सभापति सर आकाश गिरीप्रति हामी आभार व्यक्त गर्दछौँ।
यसरी गरेर हामी त्यसमा चाहिँ इन्भल्भ हुन खोज्थ्यौँ। हेरिरहेको छु विभिन्न रूपमा हो, पब्लिक हाई स्कुलले जुन एउटा सक्रियताबाट चाहिँ रूपमा चाहिँ गर्न सक्नु पर्थ्यो त्यति गर्न सकेको छैन, तर अलिअलि भए पनि जोडिने चाहिँ जोडिरहेको छ। लास्ट इयर यो हाम्रो वार्षिक उत्सवको उपलक्ष्यमा जुन नेपाल रेड क्रस सोसाइटीका त्यो सरहरू हुनुहुन्छ, सुनिल सरहरू सबै हुनुहुन्छ, कि उहाँहरूले को अग्रसरतामा रेड क्रस सोसाइटीबाट जुन हामीलाई त्यो ब्लड सङ्कलन गर्ने जुन अवसर दिइयो, यसको लागि म विद्यालयको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। हामीले कल्पना गरेका थियौँ कि 50-60 हुन्छ, तर विद्यार्थी सङ्ख्या हाम्रो कम्पेरिटिभली अलि राम्रै भएकोले गर्दाखेरि त्यहाँ एउटाले गरिसकेपछि अरू पनि म गरौँ म गरौँ भन्दो रहेछ। यो कुरा हो, एउटाले सेवा गर्यो भने मैले पनि सेवा गर्नुपर्छ भनेर आफ्नो अग्रजलाई, अरूलाई, छिमेकीलाई, सहकर्मी साथीहरूलाई जुन हेरेर जुन एउटा हामी राम्रो काम सिकौँ, दुइटै कुरा सिक्न सकिन्छ, राम्रो पनि नराम्रो पनि। रेड क्रसले नराम्रो गर्दै गर्दैन, राम्रो जुन सिक्ने अवसर पाए। अनि मैले देखेँ पछि गएर सरहरू यी हुनुहुन्छ, 50-60 जनाको लागि म्यानेज गर्दा गर्दै विद्यार्थी बढ्यो र 106 पिन्ट सायद रगत सङ्कलन भएको थियो। यो वास्तविक रूपमा हामीले पनि सोचेका थिएनौँ। मैले भनिहालेँ 50-60 चाहिँ हुन्छ, तर त्यहाँ सुतिरहेको अवस्थामा ब्लड दिइरहेको बेलामा एउटा भित्रबाट चाहिँ उत्प्रेरणा हुँदो रहेछ, होइन मैले पनि यो राम्रोको लागि दिँदै रहेछु। पहिला त विद्यार्थीहरू डराए, एउटा त एकदमै फेन्ट होला जस्तो भयो, सर के गर्ने अब यस्तो हो भनेर, तर त्यो सुरुमा हुँदो रहेछ। मैले आजको यो कार्यक्रम सबैजना अब एकैचोटि यहाँ आउन नभ्याउनु भएकोले हाम्रो विद्यालयको इन्चार्ज वीरेन्द्र बहादुर शाह सरलाई म सम्झिन चाहन्छु। उहाँले अनि जीवन सरले कोअर्डिनेट गरेर, वीरेन्द्र सर त लगातार डोनर नै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन एउटा हामीलाई पनि अर्को वर्ष पनि यो गरौँ, पटक पटक गर्नुपर्छ। हुन त विभिन्न ठाउँमा चाहिँ यो ब्लड डोनेसन कार्यक्रम हुँदाखेरि पब्लिकलाई सम्झिने गर्नुभएको छ। हामी एउटा नोटिस गरिदिन्छौँ, त्यसैको घरमा पनि 10-12 जना 15 जना विद्यार्थी जान्छन्। यो अस्ति उद्योग वाणिज्य सङ्घले गर्दाखेरि पनि सायद मोहन श्रेष्ठ सरले त्यहाँ हामीलाई कोअर्डिनेट गर्नुभयो र सायद त्यहाँनिर पुगेको अवस्था विभिन्न ठाउँ जहाँबाट खबर आउँछ हामी विद्यार्थीलाई चाहिँ यो राम्रो हो भनेर जुन जानकारी दिन्छौँ र विद्यार्थीहरू पनि यसबाट चाहिँ अगाडि बढ्न गइरहेका छन्। त्यसै कारणले यो सेवाको भावना जुन रेड क्रसले हामीमा एउटा जगाइदिएको छ, यो कायम रहोस् र यो सहकार्य पनि कायम रहोस्। यसरी गर्दाखेरि मन मिल्दो रहेछ र मन मिलिसकेपछि पक्कै पनि अगाडि बढ्ने अवसर हुन्छ। र आजको यस कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा, बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि थप सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
संस्था बिगारेर झन्डो त आफूले गर्ने हो नि।
होइन, आइपुग्ने बेला भयो। यो गर्दै गरौँ।
यसलाई तान्नु, दिदी यसलाई तान्नु, म समाउँछु है। तर तान्नु है।
फेरि पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म रक्त सञ्चार सेवा नेपाल रेडक्रस सोसाइटी धरान र निवर्तमान पूर्व अध्यक्ष सभापति नेपाल रेडक्रस सोसाइटीका वासुदेव गौरुङजीलाई पनि म आफ्नो संक्षिप्त
को 62औं स्थापना दिवसका समारोहका सभापति नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाका सभापति एवं केन्द्रीय सदस्य उमेश थापाज्यू, संस्थापिका सभापति आदरणीय दिदी सरला कास्कीज्यू, इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, अन्य महानुभावहरू, शिक्षक नायकज्यूहरू र जुनियर भाइ बहिनीहरू, साथै पत्रकार साथीहरूमा अभिवादन भन्न चाहन्छु। आज हामी नेपालमा रेडक्रसको स्थापना भएको 62 वर्ष पुगेको हामी मनाउन गइरहेका छौँ। विश्वमा रेडक्रस स्थापना भएको 100 वर्षपछि मात्रै नेपालमा रेडक्रसको स्थापना भयो। 1863मा विश्वमा रेडक्रस स्थापना भएको थियो भने 1963मा आएर बल्ल 100 वर्ष पछाडि नेपालमा स्थापना भएको हो। रेडक्रस स्थापना गर्ने पनि कारण छ। त्यतिखेर तिब्बती भुटानी शरणार्थीहरू तिब्बती शरणार्थीहरू धेरै नेपालमा प्रवेश गरे। तत्कालीन सरकारले मात्रै थाम्न नसक्ने अवस्था आयो र नेपाल सरकारले खोज्यो यो शरणार्थी पाल्ने चाहिँ को हो, के हो, कसले हेरचाह गर्छ भन्दा रेडक्रस स्थापना गर्न सकियो भने यसलाई स्थापना गर्न सकिन्छ भनेर 2020 साल भाद्र 19 गतेको दिन 4 सेप्टेम्बर 1963मा काठमाडौँको सिंहदरबार स्थित कैलाश भवनमा बसेको एउटा समिति, त्यो समितिले चाहिँ प्रिन्सेप शाहको अध्यक्षतामा एउटा समिति गठन गर्यो 20 सालमा र 2028 सालमा आएर पौष 19 गते सुनसरी जिल्लामा स्थापना भएको यो रेडक्रस। अब रेडक्रसले अघि नै स्वागत मन्तव्यमा उपसभापतिले भनिसक्नु भएको छ, विपदको क्षेत्रमा धेरै काम गर्छ भने अर्को यसले जिम्मेवारी पाएको एउटा एम्बुलेन्स हो। त्यो एम्बुलेन्स पहिला रेडक्रसले मात्रै चलाउँथ्यो, अहिले विभिन्न सङ्घ संस्थाले चलाइरहनु भएको छ। र तेस्रो एकदमै मानव जीवनसँग सम्बन्धित कुरा भनेको रक्तदान, रक्त सञ्चार सेवा सञ्चालन गर्ने जिम्मेवारी रेडक्रसलाई दिएको छ। अहिले आएर भर्खरै अब एउटा लायन्स क्लबले चाहिँ अब काठमाडौँमा रक्त सञ्चार सेवाको स्थापना गरेको छ। नभए जति पनि मिलिट्री अस्पताल होस्, सरकारी अस्पताल होस् अथवा प्राइभेट अस्पतालमा जति पनि रगतका युनिटहरू छन् भने रेडक्रससँग सम्झौता गरेर, रेडक्रससँग सम्बन्धन गरेर ती ब्लड ब्याङ्कहरू सञ्चालन भइरहेका छन् र त्यो जिम्मेवारी हामीले पनि यहाँ वहन गरिरहेका छौँ। 2049 सालमा घोपा क्याम्पभित्र ब्लड ब्याङ्क स्थापना गरेर त्यो अहिले सञ्चालनमा आएको छ। अहिले विभिन्न फेकल्टीहरू, विभिन्न उपचारका पद्धतिहरू बढेका छन्। सबैलाई होल ब्लड नचाहिने, ब्लडका केही तत्त्वहरू मात्रै चाहिने कुराहरू पनि आएका छन्। त्यसले गर्दा पहिलाभन्दा धेरै संवेदनशील तरिकाले त्यो अब सञ्चालन गर्नुपर्नेछ र त्यसमा सबभन्दा पहिला विश्वले जतिसुकै प्रगति विज्ञानले गरे पनि आजसम्म रगतको विकल्प छैन। कुनै पनि मान्छेलाई विश्वमा रगतको आवश्यक पर्यो भने अर्को कुनै मान्छेको व्यक्तिको रगतले मात्रै ऊ जीवन दान गर्न सक्छ, ऊ जीवन उसले पाउन सक्छ।
त्यसले गर्दा यस्तो संवेदनशील कुरा हामीले पनि अब अहिले वर्षको चाहन्छौँ 14-15 हजार पिन्टभन्दा बढी घोपा क्याम्पभित्र चाहिँ के भने रगत उपलब्ध गराउँदै आएका छौँ। अब हामी यसलाई अलिकति एकपटक रक्तदान गर्ने भने दुईपटक अथवा यसलाई अझै के छ भने अगाडि बढाएर यसलाई सुचारू गर्नुपर्ने अवस्थामा हामी सबै रक्त सञ्चारका क्षेत्रमा काम गर्ने रक्तदाताहरू भए, अरू उपलब्ध गराउने सङ्घ संस्थाहरू भए, सबैलाई राखेर एउटा क्यालेन्डर बनाएर यसलाई अलिक व्यवस्थित तरिकाले हामीले अगाडि बढाउने सोचिरहेका छौँ। यो आजको स्थापना दिवसको दिनले हामीलाई सामाजिक सेवामा अरू कार्य गर्ने प्रेरणा मिलोस् भन्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय रेडक्रस।